आज मसँग एउटा किताब छ, अज्ञात। यो भर्खरै प्रकाशन भएको नेपाली उपन्यास हो, केशवराज ज्ञवालीजीले लेख्नुभएको। र म आज कुराकानी पनि केशवराजजीसँगै गर्दैछु। त्यो बेलाको समयको चित्रणका लागि तपाईँले अफकोर्स रिसर्च त गर्नै पर्यो होइन, तर त्यहाँ अरू पनि कतिपय घटनाहरू छन्, खेतीपातीको कुरा हुन्छ होइन, झारा जाने त छँदैछ, युद्धमा सघाउने त छँदैछ, त्यसबाहेक दैनिक जीवन छ, त्यहाँ प्रेम छ, लस छ होइन, अथवा मान्छेको केही प्राप्ति पनि होला, एउटा उत्कर्ष छ। त्यो चिजहरूको चित्रण कसरी सम्भव भयो होला? त्यो कल्पना गर्दाखेरि पनि एज रियल एज पोसिबल जस्तो आउनलाई एउटा कुरा। अर्को कुरा चाहिँ तान्त्रिकहरू जस्तो क्यारेक्टरहरू राजनीतिमा अहिलेको इक्विभ्यालेन्ट भनेको सायद विभिन्न खालको डेभलपमेन्टल एड मार्फत हुन्छ होला वा कूटनीतिक एक्टिभिटी मार्फत हुन्छ होला, तर त्यतिखेर त तान्त्रिक वा कुनै धर्मको नाममा आउने जोगीहरू त्यो नाममा हुँदो रहेछ। त्यो पाटो चाहिँ मलाई फेरि इन्ट्रेस्टिङ लाग्यो क्या यसमा।
हो, यस्ता प्रशस्तै उदाहरणहरू भेटिन्छन्। अब तपाईँले यो उपन्यासको फ्रेमभित्र ठ्याक्कै त्यही कुरा चाहिँ एक खालको कल्पना पनि हो। मैले यसलाई चाहिँ अलि अनुशासित कल्पना भन्ने गरेको छु कुराकानीमा। यो कल्पना चाहिँ हो, तर एउटा अनुशासनमा बसेर गरिएको कल्पना हो। उल्लेखित प्रसङ्ग अहिले झट्ट दिमागमा आउँदा कस्तो भयो भने पृथ्वीनारायण शाहले काठमाडौँसम्म जितिसकेपछि पूर्वको अभियान भएको थियो। पृथ्वीनारायण शाहकै पालामा पूर्वसम्मै पुगेको थियो नेपाल। त्यो विस्तारको क्रममा बाङ्गे बस्नेत भन्ने एकजना मान्छेलाई पृथ्वीनारायण शाहले तिमी पूर्व जाऊ अनि यता धनकुटापट्टि धरानपट्टि गएर जोगीको भेष धरेर गए पनि हुन्छ अथवा गाइने भएर गए पनि हुन्छ, जानु, त्यहाँको भेद लिनु, त्यहाँका कुराहरू सुन्नु, त्यहाँ चाहिँ त्यहाँका राजालाई मन नपराउने मान्छेहरू को को छन् तिनीहरूको पनि कुरा सुनेर भेद लिएर आउनु भनेर पठाएको प्रसङ्ग छ।